मैले धेरै हिमाल चढेँ, 6000को मैले लगभग 4-5 वटा चढिसकेँ हुँ त। अनि हिमालमा म चाहिँ खासै डर चाहिँ मलाई हिमालमा डर चाहिँ लाग्दैन।
अब हामी त सेफली आयो, अरू कोही अब कोही मेम्बरहरू कोही शेर्पाहरू त अब एक दुईजना त अब त डाइ नै हुन्छ, कोही त अब मरिरहेको हुन्छ, मरेकै हुन्छ, एक दुईजना त लास त भेटिरहेको हुन्छ बाटोमा।
साउथ कोल भनेको तपाईँको 1000 मिटरमा पर्छ, Everest South Col, that is sometime more dangerous. Wind, big wind, यस्तो विन्ड हान्छ है।
है।
त्यहाँनिर विन्ड एकदम आयो -45तिर आयो भने यतातिर पेस्ता लाइन जस्तो हुन्छ, पेस्ता लाइन जस्तो ट्याङ पोलेर है। अनि यस्तातिर त हामीले त कालै एकैछिनमा। तपाईँ मेरो गेस्ट भएपछि मैले तपाईँले चढाउनु पऱ्यो, तपाईँले साथले तपाईँको ज्यानले साथ दियो भने म नै फर्किनु पऱ्यो कि। तपाईँको रिस्क नै मेरो जिम्मेवारी भयो कि, तपाईँको ज्यान मेरो जिम्मेवारीमा पठाइदिएछ क्या बिस्केमदेखि।
दर्शकवृन्द नमस्कार। छिटो पोस्टको उत्पादन विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म छु तपाईँहरूको साथमा अङ्कित कुँवर। आज हामी यस्तो फरक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ जुन विषयले अहिले पक्कै पनि विश्व रेकर्ड त कायम गर्छ नै। हामी आज तपाईँहरूको साथमा यस्तो व्यक्तित्वहरूलाई लिएर आउँदैछौँ जुन जुम्ल्याहा दाजुभाइ हुनुहुन्छ र उहाँले भर्खरै विश्वकै सर्वोत्कृष्ट हिमाल सगरमाथाको आरोहण गरेर फिर्ता भइसक्नु भएको छ। उहाँहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
अनि भर्खरै शिखर सगरमाथा चढेर फिर्ता हुनुभएको छ, के भन्न चाहनुहुन्छ? यो अनुभव चाहिँ कस्तो रह्यो?
जाँदाखेरि अनुभव हाम्रो
कसरी सुरु गर्नुभयो? यो प्रेरणा चाहिँ कसले दिलायो यहाँहरूलाई? सगरमाथा चढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ सुरुमा कसले दिलायो?
म पहिला फर्स्टचोटि म आफै बेस पोर्टर 3 वर्ष पोर्टर गरेँ। अनि त्यसपछि मैले एउटा किचनमा काम गरेँ, क्याम्प 2 बिस क्याम्प। त्यहाँदेखि मैले शेर्पा पाएँ। अनि यसपालि मैले अवसर पायो, अनि पाएपछि मैले एभरेस्ट चढेँ। अनि उहाँ मेरो ट्विन्स, उहाँ मेरो दाइ, तर ट्विन्स 15-20 मिनटको फरकमा हामी जन्मेको, उहाँ मेरो दाइ। अनि दाजुभाइले यसपालि चढ्नुपर्छ है भनेर मैले दाइ माउन्टेन गाइड दाफिन्चो लामालाई उहाँलाई रिक्वेस्ट गरेँ। अनि दाइले पनि अगाडि नै दाइले भनिसक्नु भएको थिएछ। अनि त्यहाँदेखि हामी ट्विन्स चढेँ।
वाङदाङ भोटे र नुर्बु भोटे जुम्ल्याहा हुनुहुन्छ। उहाँहरूले चाहिँ सगरमाथा चढ्न सुरु गरेको मिति हो मे 27 बिहान 4:23 उहाँहरूको यात्रा सुरु भएको थियो। उहाँले त 5 पटक चढिसक्नुभयो होइन त? 5 पटक, यो पाँचौँ पटक चढ्दाखेरि आफ्नो भाइसँग चढ्दाखेरिको अनुभव चाहिँ कस्तो छ?
सर, अब मेरो अब भाइसँग चढेपछि अब मलाई कस्तो खुसी लाग्यो भन्दाखेरि अब माथि म जब म बेस क्याम्प थिएँ अनि भाइले माथिबाट क्याम्प टूबाट मलाई बोलाएको थियो। अनि मसँग मेरो बिग सपोर्टर दक्षिण लामा, उहाँ IFMG guide and UIMG guide and long line rescue and chief instructor पनि हुनुहुन्छ। उहाँले मलाई बिग सपोर्ट दिनुभएको थियो। अनि मलाई उहाँले बोलाएको थियो क्याम्प टूमा, अब माथि भाइसँगै चढ्ने यसपालि एभरेस्ट ट्विन्स रेकर्ड राख्नु, भोटहरू मध्येमा ट्विन्स रेकर्ड राख्नु भनेको थियो दाइ मेरो दाइले। अनि त्यसपछि हामी त्यही 27मा, त्यो 27मा चाहिँ हामी 27मा चाहिँ हामी त्यही समिट गएको थियौँ। अनि सक्सेस पनि भयो भाइसँग, अनि एकदमै खुसी पनि भयो आफूलाई।
जस्तो यहाँहरूको घर चाहिँ सङ्खुवा सभा,
Yeah, exactly.
सङ्खुवा सभा अनि खास गरेर सोलुखुम्बु यो पहाडी जिल्लाहरू जस्तो प्रदेश नम्बर 1 का पनि होइन, यो ठाउँबाट चाहिँ खास गरी शेर्पाहरूले चाहिँ रेकर्ड राखिरहेको ठाउँ थियो पहिला चाहिँ। सबभन्दा पहिला तेन्जिङ नोर्गे शेर्पा होइन, Edmund Hillary, लगायतले यो उनीहरू शेर्पाहरूले चाहिँ यो रेकर्ड राखिराख्दाखेरि तपाईँहरू जस्तो भोटेले पनि एउटा अहिले त रेकर्ड राख्नुभयो नि, कस्तो फिल हुन्छ आफैलाई चाहिँ आफूले त्यो रेकर्ड राख्न पाउँदा चाहिँ, त्यसमा पनि झन् ट्विन्सहरूले चाहिँ त्यो राख्न पाउँदा चाहिँ कस्तो हुन्छ?
Yeah, exactly. त्यसमा चाहिँ अब एक्ज्याक्टली एभरेस्ट चढ्यो भने अब 8000 सबै नेपालमा वर्ल्डमा 8वटा हिमाल छ 8000, त्यो सबै चढ्छु। अनि प्लस विदेशमा पनि तपाईँको 8वटा छ बाहिर, सिसापाङमा K2, Nanga Parbat G1 G2 त्यहाँ K2 पाकिस्तानमा छ। 14 विक हान्छ हाम्रो, त्यो चाहिँ चान्स पायो भने, अब साथ दियो भने अब अहिले हामी फिट छु, A to Z fit छु। हामीले साथ दिने कोही अब कम्पनीले एजेन्सीले हामीले केही साथ दियो भने 14 विक नै हान्छु भन्ने एउटा मेरो चाहिँ त्यो ड्रिम चाहिँ त्यो हो।
ड्रिम चाहिँ छ, सपना चाहिँ छ। यो सुरुमा जाँदाखेरि कस्तो हुँदो रहेछ त्यहाँ? सुरुमा यहाँहरूलाई एक प्रकारको विश्वास त थियो होला नि, हामी चाहिँ सगरमाथा चढ्न सक्छौँ है भन्ने होइन? सुरुमा चाहिँ त्यो सुरुमा कसरी जानुभयो? सुरुको खुट्किला चाहिँ कस्तो थियो?
मेरो सुरुको खुट्किला म हिमालयन ट्राभल्समा काम गर्थेँ। म 3 वर्ष भारी बोक्ने पोर्टर थिएँ। अनि 1 वर्ष मैले किचनमा पनि काम गरेँ, 4 वर्ष प्लस भनौँ।
होटेलको?
होइन, हिमालकै किचन।
किचनमा? ए, त्यही क्षेत्रको।
अनि मलाई हिमाल चाहिँ एकदम शेर्पाहरू हिमाल जान्थ्यो, म किचनमा थिएँ, मेरो ठुलो रहर थियो। अनि पछि पछि एकजना मेरो मामा हुनुहुन्थ्यो, मामाले गर्दा म आमा डाब्लाङ पनि चढ्न गएँ, आमा डाब्लाङ। अनि त्यहाँ सक्सेस भएन, पछि म रिटर्न गएँ। फेरि मैले पछि अर्को कम्पनीमा यता 8K कम्पनीमा मैले जोइन गरेँ। अनि आमा डाब्लाङ चढेँ, 7000 लगभग 100 meters exactly. And then त्यहाँदेखि आमा डाब्लाङ चढेपछि मैले अब म चाहिँ हिमाल चढ्न सक्छु भन्ने मेरो चाहिँ एउटा साहस थियो, हिम्मत आयो।
हिम्मत आयो।
किनभने सबै मान्छे चढ्छ, म किन चढ्न सक्दिनँ भनेर मलाई जोस जागरण पनि आयो। अब अनि त्यहाँदेखि मैले ठ्याक्क सेभेन समिटमा जोइन गरेँ। अनि उहाँको कम्पनी सेभेन समिट, उहाँ काम गर्ने दाइ काम गर्ने ठाउँ सेभेन समिट, अनि प्लस म त्यहाँ पनि जोइन भएँ। त्यहाँदेखि मैले यसपालि 2025मा जोइन भएपछि मलाई अवसर पाएँ। अनि तपाईँको 37 दिनमा मेको 27मा हाम्रो फर्स्टमा त 22को टार्गेट थियो समिट, त्यहाँ विन्डले दिएन, हावाले एकदमै हावा चल्यो, अनि समिट सकेन, अनि गिभअप गरेँ। अनि तल झरेँ, केम्पो झरेँ, अनि केम्पोदेखि सबै साथीहरूले अब नजाने भन्ने प्लानिङ गऱ्यो, योजना बनायो। त्यहाँदेखि फेरि सबै शेर्पाहरू तल केम्प टू झऱ्यो। अनि केम्प टू झरेपछि अनि फेरि अर्को उता एजेन्सीले चढाउनै पर्छ भन्ने फोन आयो। अनि फेरि हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि हामीले समिट वेदर राम्रो थियो, एजेन्सीले पनि वेदर राम्रो छ भन्ने कुरा हामीले फोनमा गरायो।
जानकारी गरायो।
अनि हामी मेको 27को 4:23मा हामी दाफिन्जो लामा IMG guide instructor र long line rescue and then Kami the Sherpa legend official seven समिटको big boss and that is.
पक्कै पनि यो मान्छेहरूले सोच्ने गर्छन् नि त, यो चढ्दाखेरि पनि आफूले अक्सिजन बोकेर जानुपर्छ होइन? त्यो कुन ठाउँ पुग्दासम्म अक्सिजन हुँदो रहेछ कि सुरुबाट नै अक्सिजन बोकेर चढ्नुपर्छ, फेदबाट नै, नाम्चे बजारबाट नै?
होइन, काठमाडौँदेखि सुर्खेतसम्म गाडीले लान्छ, हाम्रो कम्पनीकै एजेन्सी गाडी हुन्छ कि त कहाँ हुन्छ। त्यहाँदेखि ऊ जोकचोक याक न एक्ज्याक्ट नाम्चे बजारदेखि ऊ चाहिँ याकले बोक्छ, त्यहाँसम्म चाहिँ जोकचोक खच्चरहरूले बोक्छ। अनि बिचक्याम्पसम्म चाहिँ एक्ज्याक्टली हामीले कसैले बोक्नु पर्दैन, त्यहाँ एक्ज्याक्टली त्यहाँ पुगिसकेको हुन्छ। बिचक्याम्पदेखि चाहिँ बोक्नुपर्छ शेर्पाले, बिचक्याम्पदेखि क्याम्प टूसम्म चाहिँ बोक्नै पर्छ शेर्पाले। अनि क्याम्प टूसम्म बोक्नुपर्छ, क्याम्प टूमा सबै डिपोजिट हुन्छ। अनि त्यहाँदेखि फेरि क्याम्प टूबाट साउथ कोल पुऱ्याउनुपर्छ क्याम्प फोर शेर्पाहरूले।
आफ्नो गेस्टलाई कति अक्सिजन चाहिन्छ, गेस्टलाई कति अक्सिजन, आफ्नो ढाकमा कति अक्सिजन परेको छ त्यो सात सात
ठ्याक्कै कति चाहिँदो रहेछ? तपाईँले चाहिँ सुरुदेखि सगरमाथा चढ्दादेखि फिर्ता हुँदासम्म चाहिँ कति चाहिँदो रहेछ?
तपाईँको 6 बढीमा 7 चाहिन्छ गेस्टलाई मात्रै, गेस्ट र शेर्पा जोडेर 6 जति चाहिन्छ।
6 जति चाहिन्छ।
अनि भारी पुऱ्याउने बेला पनि तपाईँको स्ट्रङ छ भने विदाउट पनि जान सक्यो, स्ट्रङ आफू बलियो छैन भने आफूले पनि चाहियो, लगभग तपाईँको 7-8 चाहिन्छ।
चाहिन्छ है।
चाहिन्छ।
अनि यहाँ त जस्तो पाँचौँ पटक चढ्नुभयो होइन, यो सुरुमा चढ्दाखेरि चाहिँ कस्तो थियो, थोरै अनुभव सेयर गरौँ न सुरुमा।
अब फर्स्टमा चढ्ने बेला त अब एभरेस्ट कस्तो हुन्छ, अनि अब माथि टुप्पो पुगेपछि कस्तो अनुभव हुन्छ, अक्सिजन कसरी लगाउने, उँभो कसरी उँभो गएर।
जस्तो हामीले पुस्तकहरूमा पढ्यौँ होइन, सुरुमा चाहिँ अनुराधा कोइराला लगायतले चाहिँ सगरमाथा चढ्दाखेरि होइन, उहाँको बारेमा हामीले पुस्तकमा पढ्यौँ। अब त्यो पुस्तकमा पढ्दै गर्दाखेरि तपाईँले पनि पढ्नुभयो होला नि त, पढ्नुभयो होइन। अहिले चाहिँ त्यो पढेकै पुस्तक होइन, त्यो ठाउँसम्म आफूले पुग्दाखेरि चाहिँ जस्तो हामीले पढेका थियौँ नि त सगरमाथा चुचुरोमा पुगिन् अनुराधा कोइराला भनेर, त्यो बेला आफै पुग्दाखेरिको अनुभव चाहिँ कस्तो भयो त? त्यो कस्तो अलिकति सम्झिन लायक होला नि।
माथि चढेपछि अब आफूलाई अब एकदमै अब चढेपछि चाहिँ के लाग्यो भन्दाखेरि अब आफ्नो देशको हिमाल चढेपछि चाहिँ अब मैले अब एकदमै आफ्नो मनदेखि नै अब एकदमै खुसी लाग्यो। त्यो माथि मेरो अफिस, मेरो सेभेन मलाई एकदमै, मेरो कम्पनी, मेरो सेभेन एकदमै मलाई सेभेन म thank you भन्न चाहन्छु। अनि त्यो साथसाथै मैले कन्टिन्यू पनि मैले गरेँ 2021देखि 21, 22, 20, 22, 23, 25सम्म मैले कन्टिन्यू मैले एभरेस्ट समिट गरेँ। त्यसमा पनि
तपाईँले जस्तो 5 पटक चढ्दासम्म होइन, यो सबभन्दा चुनौतीको विषय के हुँदो रहेछ चढ्ने बेलामा चाहिँ? सबभन्दा डर लाग्दो हुने होइन, चुनौतीको विषय चाहिँ कति बेला ए यहाँ यो बेलामा यस्तो भइदियो भने के होला जस्तो खालको त्यस्तो मोमेन्टहरू?
अब एउटा हिसाबले चाहिँ अब हामी त अब हामी अब भोटे भएपछि हामी अब हिमालमै अब काम गर्नुपर्ने हुन्छ। हामी अब त्यसपछि माथि हिमाल गएपछि काठमाडौँमा बरु ठेलागाडा चलाएर बरु व्यवसाय गरौँ जस्तो लाग्छ एउटा हिसाबले। अब माथि हिमालमा त हामी त बाध्यताले काम गर्नुपर्ने हुन्छ। टुरिज्म बाहिरबाट अब टुरिस्टहरू आएपछि हामी बाध्यताले काम गर्नुपर्ने हुन्छ, शेर्पै खोज्नु, भोटे खोज्नुपर्ने हुन्छ। तर अब एउटा हिसाबले माथि हिमालको काम गिभअप गरेर चाहिँ काठमाडौँमा अब ठेलागाडा चलाएर त्यही गर्दा चाहिँ कस्तो बेटर होला, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अब आफू पनि सेफ भयो काठमाडौँमा त। अब माथि हिमालमा त अब माथि एकदम रिस्की हुन्छ, कुन बेला के हुन्छ अब ठेगानै हुँदैन।
त्यहाँतिर व्यवसाय गर्न पनि मिल्दो रहेछ।
मजाले अब हामी त एक हिसाबले अब मिल्छ, तर अब कम्पनीमा फेरि एकदमै लस हुन्छ अब शेर्पा भोटे भएन भने। त्यही भएर चाहिँ हामी बाध्यताले अब जानुपर्ने पनि हुन्छ। त्यही भएर अब पछि पछि त झन् के होला, शेर्पाहरू अब कम हुँदै जान्छ हिमालमा, अनि एकदम रिस्की पनि छ, अनि एकदमै गाह्रो छ। अब शेर्पाहरू अब हिमाल हामी हिमाल गएपछि हामी इन्सुरेन्स गरेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ अब के भन्नु, एउटा हिसाबले चाहिँ अब हामी चाहिँ हस्पिटलमा बिरामी भएको जस्तो, हस्पिटलमा बिरामी भएर कुन बेला अब मर्छ कुन बेला बाँच्छ भन्ने ठेगानै हुँदैन हिमालमा। अनि त्यही हिसाबले अब हिमाल चाहिँ एकदम जोखिम छ। अब त्यही पनि अब हाम्रो नेपालमा चाहिँ एउटा हामी नेपालमै काम गर्छु, नेपालमै अब नेपालमै केही गर्छु भन्ने एउटा हैसियतले चाहिँ अब नेपालमा माउन्टेन क्षेत्रमा लागेर माउन्टेन गाइडदेखि लिएर हरेक क्षेत्रमा अब साथ सपोर्टदेखि लिएर अनि आफू त बन्यो बन्यो अरूले पनि बनाउँछु। मेरो भाइहरूदेखि लिएर मेरो गाउँ, मेरो जिल्ला, मेरो देशदेखि लिएर एकदमै मलाई प्यारो लाग्छ। त्यही भएर म चाहिँ त्यो माउन्टेन क्षेत्रमा, माउन्टेन फिल्डमा मैले लागेको।
अनि यहाँलाई चाहिँ कस्तो लाग्यो सुरुमा चढ्दाखेरि चाहिँ? एक प्रकारको हुन्छ नि यो ओहो यस्तो हुँदो रहेछ होइन, अब सुरुमा चढ्ने बेलामा डर कतिको थियो?
मैले 2024मा ट्राई गरेको थिएँ पोहोर, त्यहाँ चाहिँ एक्ज्याक्टली आफ्नो क्लाइम्स अलिकति विक थियो, अनि उहाँले गर्दा मैले सकेन। अनि यसपालि मैले ट्राई गरेँ, पोहोर चाहिँ मैले महाकाली स्ट्रिमबाट ट्राई गरेँ।
ए, ट्राई त गर्नुभयो।
पोहोर मैले ट्राई गरेँ महाकाली स्ट्रिम एजेन्सी, महाकाली स्ट्रिम बाहिर कम्पनी हो, रसिया। ट्राई गरेँ अनि गेस्टले सकेन, बालको सातकुलबाट गेस्टले सकेन। अब मेरो खास भन्नुपर्ने त गेस्टले चढाउने हो नि त। म त मैले खै त अब तपाईँ मानिलिउँ, तपाईँ मेरो गेस्ट भएपछि मैले तपाईँले चढाउनु पऱ्यो, तपाईँले साथले तपाईँको ज्यानले साथ दियो भने म नै फर्किनु पऱ्यो क्या। तपाईँको रिस्क नै मेरो जिम्मेवारी भयो क्या, तपाईँको ज्यान मेरो जिम्मेवारीमा पठाइदिएछ क्या बिस्केमदेखि। तपाईँको ज्यान चाहिँ मेरो जिम्मेवारीमा पुऱ्याइदिएपछि त्यो मान्छेलाई मैले कसरी फिर्ता बिस्केमसम्म कसरी ल्याउनु भन्ने चाहिँ मेरो जिम्मेवारी पुऱ्याइदिएपछि अनि मैले त्यो अनि गेस्टले मैले उता फिर्ता ल्याउने मेरो ल्याएँ। अनि उहाँ सेफले क्याम्प टु बिस क्याम्प पुऱ्याएँ। अनि यस पोहोर सकेन 2024मा। अनि यसपालि ट्राई गरेँ। यसपालि चाहिँ हाम्रो आर्मी टिम थियो 77को, 77को आर्मी टिम 24 जनाको टिम थियो, आर्मी इन्डियन आर्मी थियो। अनि त्यसमा म एकजना भएँ। अनि शेर्पाहरू कोही शेर्पा चाहिँ अलिकति सकेन, बिरामी भएर अनि फर्क्यो। अनि शेर्पा चाहियो, अब गेस्टलाई त शेर्पा चाहियो अक्सिजन पुऱ्याउनु त। अब माथि अक्सिजन साउथ क्याम्पोज माथि समिटसम्म जाने अक्सिजन बोक्ने मान्छे चाहियो। अनि मैले उहाँले दफिन्जाले उहाँले अगाडि दफिन्जा दाइ उहाँले हाम्रो माउन्टेन गाइडले उहाँले रिक्वेस्ट गरेको छ, अनि उहाँले बोलाउनु भयो। अनि साउथ कोल उहाँले पनि बोलाएर हामी दुवैजना सँगसँगै गयौँ। तपाईँको यस्तो फिल चाहिँ मलाई कस्तो फर्स्टमा कस्तो भन्दाखेरि अब त्योभन्दा गाह्रो मैले आमा डाब्लुङ चढिसकेको थिएँ, टेक्निकल हिमाल आमा डाब्लुङ। आमा डाब्लुङ चढेपछि मलाई त्यो एभरेस्ट चाहिँ खासै
ए, तपाईँ सगरमाथा चढ्नुभन्दा पहिला अर्को हिमाल पनि चढिसक्नु भएको छ?
मैले धेरै हिमाल चढेँ, 6000को मैले लगभग 4-5 वटा चढिसकेँ। उता तपाईँको यता यो अन्नपूर्ण साइडतिर हुन्छ नि यो थोरङ पासहरू लगभग, अनि यो यता थोरङ पास अनि यो पिकहरू हुन्छ नि डोल्पातिरको, त्यतातिर मैले 3-4 वर्ष चाहिँ मैले धेरै अनुभव भइसकेको थियो। अनि हिमालमा म चाहिँ खासै डर चाहिँ मलाई हिमालमा डर चाहिँ लाग्दैन, किनभने अब मेरो इच्छै त्यहाँ हिमालमा इच्छा छ। अनि म डर लागेन, मलाई एभरेस्ट खासै गाह्रो लाग्दैन, मलाई लाग्दैन।
डर चाहिँ लागेन।
मलाई डर चाहिँ आफ्नो गेस्टले आफ्नो गेस्ट कस्तो छ त्यसमा डर लाग्छ। अनि सबै अब हल्का ट्रेनिङ पनि छ नि त आफूसँग, अब ट्रेनिङ प्लस ट्रेनिङ भएपछि आफूसँग ट्रेनिङ छ भने खासै डर हुँदैन। अनि वेदर फोकस हेर्ने, खासै हिमालमा एक्ज्याक्टली शेर्पाहरूलाई दुःख त दुःखै हुन्छ, तर एक्ज्याक्टली तपाईँको मर्ने चान्सेस भनेको तपाईँले एक्ज्याक्टली एभालान्स नै भट्टै आइदियो भने चाहिँ मर्छ। अब त्यो चाहिँ अब कुन डिरेक्सनमा चाहिँ एभालान्स आउँछ, कुन आफू कुन साइडमा हिँड्दाखेरि चाहिँ त्यो तपाईँको एउटा कोन हुन्छ नि, त्यहाँ पनि ट्रेनिङ हुन्छ क्या। एउटा यस्तो रिस्क छ भने तपाईँको यता 37मा त यस्तो 60मा त एभालान्स आउन हो नि त। अनि 37 40%मा हिँड्दाखेरि चाहिँ तपाईँको कम आउँछ क्या। तपाईँको 90मा यस्तै कोनमा हिमाल हिँडिरहेको छ, अब यसमा 90मा 80मा देखि एभालान्स आउँदैन, किनभने यो हिमाल स्ट्रेट छ नि त, यहाँ त हिउँले सबै हावाले उडाइदिन्छ, यहाँ हिउँ बस्दैन।
हावाले उडाइसकेको हुन्छ यो चाहिँ।
त्यो कि त यो हिमाल आइस हुन्छ, त्यो हिउँ आइस हुन्छ, कि त त्यो हिउँ आइस हुन्छ, कि त त्यो हावाले उडाइसकेको हुन्छ, उहाँ अलिअलि बसेकै हुन्छ, एभालान्स आउँदैन। यस्तोमा यस्तो हुन्छ नि, यतिमा चाहिँ एभालान्स आउने हो क्या। अब यो चाहिँ डाइरेक्सन कुन डाइरेक्सनमा चाहिँ घाम कहाँबाट आएछ, अनि कहाँ त्यो ओसिलो यस्तो आइस कहाँ छ, ब्लु आइस कहाँनिर छ, त्यसमा हिँड्दा चाहिँ एभालान्स कम आउँछ। तपाईँको एकजनाले यस्तो छ भने, अब यस्तो छ भने अब एभालान्स आउँछ आउँछ, हल्का तपाईँले हामीले धक्का दिने बित्तिकै एकचोटि धक्का दियो भने आउँछ नि त माथिबाट। अनि कुनै बेला आफै पत्तै हुँदैन फेरि आफूले पनि, कुनै बेला कहाँ के हुन्छ है हिमालमा है। तर एकजनाले ट्रेनिङ प्राप्त भएको चाहिँ
त्यसो भए सगरमाथा आरोहण गर्नको लागि ट्रेनिङ चाहिँ लिनै पर्ने हुन्छ।
ट्रेनिङ चाहिँ तपाईँको आफ्नो एउटा एकदम बेस्ट ट्रेनिङ छ भने आफू सेफ।
अब ट्रेनिङ लियो भने अब जस्तै हाम्रो इक्विपमेन्ट हुन्छ नि त, अब
आफ्नो सुरक्षा,
तपाईँ आफू म हामी मात्रै सेफ होइन, तपाईँको गेस्ट सेफ भयो, अनि अरूलाई पनि ट्रेनिङ दिन सक्यो।
माथि हिमालतिर ट्रेनिङ लियो भने चाहिँ माथि अब हिमालमा माथि अब केही सामानहरू अब फल भयो झऱ्यो भने चाहिँ कसरी हामी कसरी आउने, कसरी जाने भन्ने एउटा आफ्नो नलेज हुन्छ। अब केही सामान अब माथि त अब हिमालमा भन्न सक्दैन, ठेगानै हुँदैन, कुन बेला हात खान्छ, कुन बेला सामान झर्छ, मान्छे आत्तिन्छ, डराउँछ। अनि गेस पनि पुरै अब गेस कस्तो पर्छ, अब धेरै गाह्रो हुन्छ। अनि मान्छे पनि एकदमै ट्राफिक जामहरू के के हुन्छ माथि हिमालमा। अनि
हिमालमा पनि ट्राफिक जाम,
मजाले अब माथि हिमालमा ट्राफिक जाम त तपाईँको वेदर फोकस भएपछि सबै टार्गेट हुन्छ नि त हिमालमा त, सबै टार्गेट भएपछि त्यहाँ चाहिँ एकदमै ट्राफिक जाम हुन्छ। अनि खैरो विक परेपछि चाहिँ आफूलाई पनि दुःख, मेम्बर पनि दुःख, एकदमै दुःख हुन्छ। मेम्बर पनि एकदमै अब हामी जस्तै शेर्पा चाहिँ एकदमै स्ट्रङ छ भने चाहिँ खासै त्यस्तो प्रब्लम पर्दैन, अलिकति सहज नै हुन्छ। अब मेम्बर एकदमै विक छ, एकदमै कमजोर छ भने चाहिँ हामीले पनि दुःख, अनि कम्पनीलाई पनि अलिकति लसै हुन्छ। हरेक कुरामा रेस्क्युदेखि लिएर सबै गर्नुपर्ने हुन्छ। अनि त्यहाँ भनेपछि अब रेडियो हुँदैन, चार्ज सकेको हुन्छ, हरेक हुन्छ। अनि एकदमै प्रब्लम, एकदमै गाह्रो हुन्छ हिमालमा। त्यसपछि हामीले ओभरट्याक गर्नु पनि मिल्दैन, अब धेरै गाह्रो हुन्छ। अनि
आफ्नो रेसियोमा मात्रै जानुपर्ने भयो।
अब हिमालमा पनि अब अलिक इमान्दारी अब अनुशासन हुनु पऱ्यो नि। अब ओभरट्याक गरेर जाने, अब लापरवाही गऱ्यो भने त पऱ्यो केही एङ्गल फुस्क्यो भने त त्यहीँ अब धेरै डेन्जरस हुन्छ, धेरै जोखिम हुन्छ। त्यही भएर अब लापरवाही गर्नु हुँदैन। अब आफ्नै ठाउँमा अब इमान्दार तरिकाले, अब सिधा तरिकाले टक्क अब आफ्नै एङ्गल लगाएर अनि ठ्याक्क अब कुन बेला के हुन्छ अनि अब आफ्नै तालमा जाने। अब खैर मेम्बर खतरा स्ट्रङ छ भने त जाँदा पनि हुन्छ, केही प्रब्लम पर्दैन। अनि अब मेम्बर एकदमै विक छ भने धेरै गाह्रो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब आफ्नो सामान त्यो ट्रेनिङ प्राप्त गरेको मान्छेले चाहिँ अब अनुभवले चाहिँ सामान केही अब इक्विपमेन्ट, अब आफ्नो इक्विपमेन्टहरू केही झऱ्यो भने चाहिँ अनि आत्तिन्छ, अब म कसरी आउने, म के गर्ने ला। अब त्यहाँ त कोही मान्छे अब खासै अब उनीहरूकै आफ्नै तालमा हुन्छ, अनि आफ्नै बेस्ट साथी छ भने चाहिँ यसो अब हेल्प गर्छ, अब आफ्नै तालमा हुन्छ। अनि अब उनीहरूकै तालमा हुन्छ। त्यसपछि अब आफ्नो सामान झरेपछि चाहिँ म कसरी उनीहरू झर्ने, कसरी उभो चढ्ने भन्ने चाहिँ त्यो ट्रेनिङ प्राप्त भएको मान्छे चाहिँ अब जस्तै मेरो भाइले ट्रेनिङ प्राप्त गरेको छ भने मैले खासै गरेको छैन भने चाहिँ अनि मलाई अब बाटोमा एक्ज्याक्टली उहाँ भेट्यो भने चाहिँ अनि मैले साथ सपोर्ट गर्छ नि त ट्रेनिङ गरेकोलाई त।
डिक्सो ताम्दी
अनि अब मैले ट्रेनिङ गरेको छैन भने त धेरै गाह्रो हुन्छ, कसरी झर्ने, अनि धेरै गाह्रो, धेरै धेरै गाह्रो। अनि त्यहाँ त अब विन्ड हुन्छ तपाईँको, त्यहाँ अब के के हुन्छ,
है,
डिक्सो क्या ताम्दी।
तपाईँको हात जाने, खुट्टा जाने, तपाईँको इक्विपमेन्ट चाहिँ एकदमै बेस्ट हुनुपर्छ। तपाईँको इक्विपमेन्ट राम्रो एकदमै कमजोर छ भने चाहिँ झन् जोखिम।
इक्विपमेन्ट चाहिँ चाहियो।
इक्विपमेन्ट चाहिँ एकदमै बेस्ट हुनुपर्छ तपाईँको।
जस्तो के के हुन्छन् त्यो इक्विपमेन्टमा, जसरी त्यो चढ्ने बेलामा यसरी
हामीले चाहिँ जुन सामान पनि हामीले चाहिँ डबल चाहिँ बोक्नै पर्छ, एउटा सिङ्गल बोकेर चाहिँ हामी चाहिँ एकदम जोखिम हुन्छ। जस्तो तपाईँको यो चस्मादेखि लिएर चस्मा, पन्जादेखि ग्लोभ्सदेखि लिएर अनि तपाईँको त्यो हरेक पन्जाहरू, अनि तपाईँको त्यो हेलमेटहरू हरेक चाहिँ तपाईँले सकभर चाहिँ हामीले चाहिँ डबलै बोकेको राम्रो, दुइटै बोकेको राम्रो,
वैकल्पिकमा पनि बोक्नै पर्ने हुन्छ।
बोकेकै राम्रो। तपाईँको आफ्नो हेल्थ हो नि त, मेन त आफू हो, आफू बचेपछि पो अर्को मेम्बरलाई बचाउनु हो नि त। अनि आफू नै अब हेलमेट लगाएको छैन, अनि तपाईँको एक्स्ट्रा शेर्पा अब केही अब तपाईँको त्यो तपाईँको क्याबिनरदेखि लिएर तपाईँको अब जुमरदेखि लिएर हरेक अब केही अब प्रब्लम भयो, अब मिस्टेकै झऱ्यो भने त अब मेम्बरको त झऱ्यो झऱ्यो, आफ्नो पनि झऱ्यो भने त अलिकति भोलि त प्रब्लम आउँछ। अब मेम्बर त कसरी अब एभरेस्ट चढाउनै पऱ्यो, उसले त्यत्रो कम्पनी त्यत्रो पैसा बाहिर त्यत्रो पैसा अब तिरिरहेको हुन्छ कम्पनीलाई, हामीले चाहिँ अब हिमाल चढाउनै पऱ्यो। अनि त्यसपछि चाहिँ हाम्रै सामान झऱ्यो अनि हामी नै लापरवाही गऱ्यौँ भन्यो भने त कम्पनीलाई पनि लस भयो, हामीले पनि लस। अनि
जस्तो सगरमाथा चढ्दै गर्दा हैन के भयो भनेपछि हिउँ पहिरोहरू आउने सम्भावना हैन, जस्तो जोखिम हुन्छ नि त, जाने बेलामा जोखिम त हुन्छ नै बाटोमा। जस्तो कस्तो परिवर्तन आयो, कस्तो मौसममा चाहिँ कस्तो परिवर्तन आयो भने हिउँ पहिरोहरू आउने, जानको लागि अलिकति जोखिम हुन्छ।
त्यो यस्तो हुन्छ सर, म एक्ज्याक्टली भन्छु। हिमालमा तपाईँको जोखिम कस्तो तरिकाले हुन्छ भन्दाखेरि जब तपाईँको 3-4 दिन हिउँ पर्छ नि, 3-4 दिन कन्टिन्यू हिउँ पर्छ, अनि हामीले त्यतिखेर ट्राई गऱ्यो भने हामी एकदम रिस्क पनि हुन्छ हामीलाई, किनभने त्यहाँ हिउँ खप्ट्या हुन्छ एकदम हिउँमाथि, अनि त्यो हामीले एकदम यति यति फास्छ मान्छे हामी पनि, अनि एभालान्स आउने धेरै चान्सेस हुन्छ।
अनि त्यसमा सक्दै सक्दैन थियो।
जस्तो जलवायु परिवर्तनका कारण हैन हिमाल चाहिँ सुक्ने पग्लिने जस्तो समस्याहरू देखा पर्छ नि, त्यहाँ सगरमाथाको स्थिति अहिले कस्तो छ? तपाईहरू चढेर आउने बेलासम्म कस्तो थियो?
एभरेस्टमा कुनै बेला चाहिँ एभरेस्टको त्यो क्याम्प टूसम्म चाहिँ तपाईँको बेस क्याम्पदेखि क्याम्प टूसम्म चाहिँ जलवायु परिवर्तन हुन्छ हुन्छ। किनभने बेस क्याम्प यसपालि बढाएपछि अर्को वर्ष बढाउनु पर्छ,
बढाउनु
अप डाउन यस्तो हिल हुन्छ कि जहिले हिल बस्छ क्या। अनि क्याम्प टूसम्म पुग्दाखेरि तपाईँको जलवायु परिवर्तन नभएको भए त त्यो यस्तो हुँदै हुँदैन थियो। यसपालि त 8-9 वटा हिल थियो क्याम्प टू पुग्दासम्म, क्याम्प वान बेस क्याम्पदेखि क्याम्प टू पुग्दासम्म। त्यो चाहिँ जलवायु परिवर्तन नै हो, किनभने त्यो चाहिँ हिमालमा हुन्छ हुन्छ एभरेस्ट। किनकि
जस्तो यहाँहरू सगरमाथा चढेर फर्किनु भयो, यो फर्किसके पछाडि सरकारको तर्फबाट, राज्य पक्षबाट हैन तपाईहरूको मनोबल उच्च राख्नको निमित्त हैन, फेरि पनि हौसला प्रदान गर्नको निमित्त सरकारले चाहिँ के कस्तो व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
सरकारले हामीले अब एउटा
यहाँहरूलाई चाहिँ राज्य पक्षबाट चाहिँ कस्तो प्रकारको सहयोग पाइएपछि अझ हामीलाई चाहिँ झन् सहज हुन्थ्यो, हामी यो व्यवसाय यो पेसा मर्यादित तरिकाले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ?
एक्ज्याक्टली हामीलाई इन्टरनेट राम्रो चाहियो बेस क्याम्पसम्म। बेस क्याम्पमा फोन इन्टरनेटको अलिक कमी छ, त्यहाँ नेट चल्छ तर पैसा दिनुपर्छ। अनि
कति तिर्नुपर्छ त्यहाँ चाहिँ पैसा?
लगभग 10,000 तिर्नुपर्छ।
कति चलाउन मिल्छ 10,000मा?
50 MB जति।
50 MB 10,000मा?
अनि फोन लाग्दैन, फ्यामिलीसँग आमा बुवासँग फोन कन्ट्याक्ट हुँदैन। नेट पहिला त्यहाँ चल्थ्यो, त्यहाँकै गाउँपालिका पासाङलामा गाउँपालिका उनीहरूले गर्दा कहाँ कहाँ नेट गरेर त्यहाँ नेट चल्दैन। अनि अर्को कुरा तपाईँको 10,000 दिनु पऱ्यो अप्सन, अनि त्यो पनि सरकारले सुविधा गरिदिनु पऱ्यो त्यो चाहिँ। अनि प्लस हामीले अब हामी हिमालमा जान्छौँ नि त, अनि हामीले त्यो बेस क्याम्पबाट क्याम्प टू पुगुन्जेलमा त्यहाँ एकदम रिस्क छ, खुम्बु आइसफल। त्यहाँ तपाईँको फर्याङहरूदेखि लिएर डोरीदेखि लिएर सेफ्टी अनि एसपिसिसी हुनुहुन्छ अहिले। अनि त्यहाँ उहाँहरूले पनि एउटा राम्रो सुविधा बाटोहरू होइन, अनि तपाईँको फर्याङदेखि लिएर बाटो रोपहरू त्यो डाइरेक्सन राम्रो भयो भने धेरै राम्रो। अनि प्लस हामीले रेस्क्यु मान्छेले केही त्यही खुम्बु आइसफलमा केही यदि उसको खुट्टा मर्क्यो, हिउँले खुट्टा भाँच्यो भने हामीले रेस्क्यु त्यो चाहिँ सबभन्दा
औषधिको व्यवस्था हैन, स्वास्थ्यकर्मी अथवा भएन भनेपछि ओखतीको व्यवस्था हुनु पर्यो भन्नुहुन्छ।
हुनु पर्यो।
पक्कै पनि। जस्तो त्यहाँ चुचुरोमा पुगिसके पछाडि, सबभन्दा हाइटमा पुगिसके पछाडि हैन, योभन्दा पहिले सगरमाथा चढिरहेका मान्छेहरूले, व्यक्तिहरूले पनि आफ्नो केही न केही चिनोहरू राखेर आउने गर्दछन्। जस्तो नेपालको झन्डै भए पनि फहराएर आउने गर्दछन्। यहाँहरूको कस्तो रह्यो? त्यो केही त्यस्तो राख्नु भएको छ?
चुचुरोमा पुग्दाखेरि ठ्याक्क नेपालको झन्डा मैले फरफराएँ, आफ्नै देशको झन्डा हो, हामी दुवैजनाले फरफराएँ। चुचुरो पुग्दाखेरि तपाईँको एउटा स्वर्ग पुगे जस्तो अनुभव हुन्छ। अक्सिजन खाएको हामी खाइरहेको थियौँ, तर त्यहाँ 15-20 मिनट चाहिँ खोल्दा नि केही फरक पर्दैन। हल्का
चुचुरोमा पुगिसके पछाडि।
चुचुरो पुगिसकेपछि नखाँदा नि हल्का 10-15 मिनट त केही फरक पर्दैन। खोलेर फोटो खिच्ने, यसो हेर्ने, यसो यता हिमालहरू हेर्ने। अनि उता टिबेटबाट पनि मान्छेहरू आइरहेको थियो, 5 जनाको टोली, एउटै सगरमाथा टुप्पो, उता टिबेटबाट पनि 5 जना आइरहेको थियो।
यहाँहरूको कतिजनाको टिम थियो?
हामी 24 जना।
24 जना। एक लटमा सँगै जाने चाहिँ 24 जना हुनुहुन्थ्यो।
24 जना। अनि शेर्पा 27।
अब जाँदा जाँदै छिटो पोस्टद्वारा उत्पादित यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ सगरमाथा चढेर फिर्ता भइसके पछाडि अब चाहिँ यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ यहाँको सन्देश के छ?
अब मेरो सन्देश चाहिँ अब हिमाल चढेपछि अब म आफू त चढ्यो, अब अरूले पनि अब हौसला दिने। अब हामी चाहिँ अब हाम्रै गौरव, अब हाम्रो गौरव चाहिँ अब एभरेस्ट नै हो। अनि हाम्रो हिमाल चाहिँ हाम्रो हिमाल एभरेस्ट हो। अब वर्ल्ड रेकर्ड, विश्वको वर्ल्ड हाई एल्टिट्युड एभरेस्ट नै हो। अनि त्यसपछि एभरेस्टमा हामी चाहिँ अब हामी जस्तो चाहिँ जे भए पनि, हामी जति विक भए पनि, जे भए पनि हामी एभरेस्ट चाहिँ चढ्नै पर्छ है। हामी नेपालीहरू चाहिँ अब कति कति अमेरिका, फ्रान्स, कहाँ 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 कहाँको अब बाहिरको देशहरू चढेर बाहिरबाट आउँछ नेपालमा। अनि बाहिरको मान्छे हाम्रो नेपाली मान्छे चाहिँ एकचोटि चाहिँ हिमाल चाहिँ चढ्नुपर्छ है, एभरेस्ट चाहिँ चढ्नुपर्छ।
बाहिरको मान्छे जति आए पनि नेपालीले सगरमाथा चाहिँ चढ्नुपर्छ भन्ने
एकचोटि चाहिँ चढ्नै पर्छ। कस्तो कस्तो फिल हुन्छ अब हिमाल मेरो हाम्रो नेपाल त हाम्रै आमा हाम्रो बुबा जस्तो हो। माथि कस्तो फिल हुन्छ, माथि पुगेपछि कति आनन्द हुन्छ, कस्तो हुन्छ। अब जस्तै अब माथि पुगेपछि अब हामी बुढेसकाल पुग्छ, अब यस्तै अब यौन त के बस्ने, अब पछि बुढेसकाल हुन्छ। मैले एभरेस्ट त चढेँ भन्ने एउटा मनमा चाहिँ आफ्नो मनमा चाहिँ फिल हुन्छ। मेरो माथि मेरो नेपालको एउटा गौरव हिमाल चाहिँ मैले चढेँ भन्ने चाहिँ एउटा आफ्नो मनमा अब पुस्ताौँदेखि बस्छ, आफ्नो हृदयमै अब मलाई त्यो भइरहन्छ। अनि आफू त चढ्यो चढ्यो, अरूले पनि अब आफ्नो दिदी बहिनी, अब आफ्नो आफन्त, आफ्नो नेपाल सङ्खुवासभादेखि विभिन्न जिल्लाहरूलाई म एभरेस्ट चढेको छु, अरूले पनि चढ्नुपर्छ है भन्ने एउटा हौसला दिनैपर्छ, हौसला दिनैपर्छ।
हौसला दिन चाहनुहुन्छ। यहाँले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ वाङदाङ शेर्पा, वाङदाङ भोटे एक्ज्याक्टली वाङदाङ माप्छ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपालमा एउटा गौरवको एउटा चिन्ह भनेको एभरेस्ट नै हो। त्यसमा चाहिँ हामीले एकचोटि चाहिँ हेल्पले साथ दियो भने चढ्दा राम्रो।
कस्तो हुँदो रहेछ? सुरुमा म यहाँलाई सोध्छु, कस्तो हुँदो रहेछ पाँच पाँचचोटि सगरमाथा चढिसके पछाडिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, कस्तो आयो समग्रमा?
अब म आफूले पाँचचोटि चढेपछि चाहिँ मैले एभरेस्ट चाहिँ मैले अब लगभग मैले अब जे भए पनि मैले एभरेस्ट चाहिँ मैले पाँचचोटि सब्मिट गरेँ। अब चाहिँ अझै पनि म गर्छु। अब एभरेस्ट त गरेँ गरेँ, अब अरू हिमाल पनि चढ्छु मैले, उता बरुन्चे, उता हिम्लुङ, उता डोल्पातिर पनि मैले पिकहरू चढाएको थिएँ। अनि अब एभरेस्ट मात्रै होइन, मैले उता केटु, कञ्चनजङ्घा, छोयु, अरू विभिन्न अब 1000 हिमाल चढ्न एकदमै आफूलाई इच्छुकता छ। अब एकदमै इच्छुक छु।
इच्छुक हुनुहुन्छ।
अब त्यसमा अब साथ सपोर्ट हुनु पऱ्यो, ब्याक पस हुनु पऱ्यो, त्यसमा चाहिँ अब
यहाँले चाहिँ पहिलो पटक आफ्नो दाईसँग सगरमाथा चढ्न पाउँदा कस्तो लाग्यो?
त्यो चाहिँ जिन्दगीमा नसोचेको कुरा चाहिँ एकदम खुसी, भित्रैबाट एकदम हृदयबाटै खुसी, एकदम एक्ज्याक्ट एकदम खुसी भयो। माथि टुप्पोमा पुग्दाखेरि मैले एकदम नसोचेको कुरा प्राप्त हुँदाखेरि चाहिँ मान्छेमा एउटा तपाईँको अर्कै फिल हुँदो रहेछ कि, अति खुसी अति खुसी नि तपाईँको हृदय लास्टै खुसी हुँदो रहेछ। किनकि ट्विन्स आफ्नै दाइ होइन, उहाँ दुवैजना चढ्न पाउँदा हामी रमाइलो पनि गर्थ्यौँ। हामी ठ्याक्क बिच क्याम्पदेखि समिटबाट we did summit and we back आउँदाखेरि क्याम्प वानतिर हामी टिकटक बनाउँथ्यौँ। खुसी समिट गरेपछि सबैले खुसी हुन्छ। अनि हामीले जाने गरी दुःख हुन्छ, फर्किने बेला खुसी। अनि मोमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको बिच क्याम्पदेखि
ठ्याक्कै यहाँलाई चाहिँ सगरमाथा चढे भन्ने बित्तिकै त्यो मोमेन्ट याद आओस् क्या, कि त्यस्तो सोच्न लायकको त्यस्तो केही घटना परिघटनाहरू छैन? जस्तो मैले भन्न खोजेको के हो भने, जस्तो तपाईँ सगरमाथा चढिरहेको बेलामा तपाईँलाई कति टाइम लाग्यो सगरमाथा चढ्न चाहिँ, ठ्याक्कै सुरुदेखि अन्तिमसम्म? लगभग 2 महिना 68 दिन, 68 दिन भन्नुभयो होइन, 2 महिना 8 दिन, 2 महिना 8 दिनको अन्तरालमा सगरमाथा चढे भन्ने बित्तिकै चाहिँ सम्झन लायक, ए यस्तो घटना भएको थियो है भनेर हाँस्न लायक, रुन लायक, सम्झन लायक त्यस्तो केही छैन घटना चाहिँ?
8 दिन।
दाइ यस्तो अब माथि हामी हिमाल गएपछि चाहिँ अब हामी त सेफली आयो, अरू कोही अब कोही मेम्बरहरू कोही शेर्पाहरू त अब एक दुईजना त अब त डाइ नै हुन्छ, कोही त अब मरिरहेको, मरेकै हुन्छ, एक दुईजना त लास त भेटिरहेको हुन्छ बाटोमा। अनि त्यसले अब बाटो मरेपछि त आफ्नो मनमा चाहिँ हो भन्ने एउटा आफ्नो मनमा कस्तो फिल हुन्छ भन्दाखेरि आफू त चढेर आयो, अब बाटोमा कोही लास एक दुईवटा लासहरू भेटिन्छ। अब यो लास चाहिँ अब त्यहीँ त्यो यो लास चाहिँ कसरी यो अब आफू कत कस तल बेस क्याम्प कसरी पुऱ्याउँ, यो लास यसरी राख्नु हुँदैन। अब मर्ने कस्तो कस्तो हुन्छ, अब एउटा धारणाको हिसाबले, एउटा मानवताको हिसाबले चाहिँ यो मान्छे मरेपछि चाहिँ अब यसलाई चाहिँ उँधो बेस क्याम्प लानै पर्छ, यसरी राख्नु चाहिँ यसरी छोड्नु हुँदैन, डाइ भएपछि छोड्नु हुँदैन। अब सबैले देखिरहेको हुन्छ, सबैले अब बाटोमै मरिरहेको हुन्छ, त्यसले नाग्नु पर्ने हुन्छ, कस्तो हृदयबाट कस्तो माया, अब के भन्नु अब यसमा। त्यस अब हामीले चाहिँ यो मान्छे तल बेस क्याम्प चाहिँ यो लास कसरी त्यो अब कसरी रेस्क्यु हुन्छ कि कसरी अब हिल लगाइदिन्छ कि के हुन्छ कि अब तपाईँको मान्छे अब मान्छे फर्स्ट हालेर अब त्यसलाई कसरी अब रेस्क्यु गर्ने, कसरी त्यसलाई बेस क्याम्प पुऱ्याउँ भन्ने एउटा ठान चाहिँ हुन्छ। त्यो धेरै अब त्यहाँ धेरै अब मेम्बर अब के के शेर्पाहरू ड्राइभरहरू धेरै गाह्रो हुन्छ, त्यस्तो हुन्छ। अनि अब हामी अब बेस क्याम्पबाट के भनौँ, क्याम्प फोरदेखि हामी स्टार्ट हुने बेला चाहिँ माथि एभरेस्ट हामी समिट गर्ने बेला चाहिँ लगभग हामीलाई अप डाउनको लागि 15 घन्टा चाहिँ लाग्छ, 15 घन्टा चाहिँ लाग्छ।
15 घन्टाको समय लाग्छ। त्यहाँ जाँदाखेरि चाहिँ चढ्न जाने बेलामा चाहिँ आफूले चाहिँ आफ्नो व्यवस्था आफैले गर्नुपर्ने हुन्छ होइन? जस्तो खाना, बस्न आफैले गर्नुपर्ने हुन्छ।
हो, सबै आफै। क्याम्प टूसम्म कुक हुन्छ, क्याम्प टूदेखि आफै एपी ग्यास बोक, एपी ग्यास हुन्छ।
त्यसपछि आफैले गर्नुपर्ने हुन्छ।
अनि आफै त्यहाँदेखि आफै खाना माउन्टेन फुड हुन्छ, माउन्टेन फुड लिएर माथि आफै पकाउँछ।
त्यो बाटोमा जाँदै गर्दाखेरि हिउँ मात्रै हुन्छ कि अलि सुक्खा ठाउँ पनि पाइन्छ त्यस्तो बस्नलाई, एकछिन बसेर खाना बनाएर खाना खाएर जानलाई के हुन्छ?
मेलप्चीकै तपाईँको सबै हावाले उडाइसकेर त्यो स्थायी हुन्छ, उनीहरू हिमाल पनि स्थायी हो नि त। त्यहाँ हाम्रो यहीँ तपाईँको आफ्नै गाउँ जस्तो, आफ्नै ठाउँ जस्तो यस्तो मानिलिउँ यस्तै हुन्छ कि मानिलिउँ, अब त्यो सबै स्थायी भइसकेको हुन्छ।
स्थायी भइसकेको हुन्छ
अब त्यहाँ हामी क्याम्प टाउने, अनि आइस ल्याउने, अनि पकाउने, अनि खाने,
है।
क्याम्प टान्ने। अनि तर विन्ड चाहिँ एकदम आउँछ। साउथ कोल भनेको तपाईँको 8000 मिटरमा पर्छ Everest South Col, that is sometime more dangerous wind, big wind, यस्तो विन्ड हान्छ है।
है।
हाम्रो यतातिर माथि बाल्कुनीतिर नराम्रो विन्ड बाल्कुनी माथि तपाईँको माथि तेन्जिन हेलेरी, तेन्जिन नोर्गे हेलेरी भन्छ, त्यहाँतिर विन्ड एकदम आयो -45तिर आयो भने यतातिर पेस्ता लाइन जस्तो हुन्छ, पेस्ता लाइन जस्तो ट्याङ पोलेर है। अनि यस्तातिर त हामीले त कालै एकैछिनमा।
ओके, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँहरूले दिनुभएको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यस्ता व्यक्तित्व तपाईँहरूले थाहा पाइसक्नु भएको छ। उहाँहरूसँग गरेको कुराकानी कस्तो लाग्यो? जस्ताको त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेका लागि अङ्कित कुँवर बिदा चाहन्छु। नमस्कार।